नमस्ते, म Punam Shrestha, sales representative from Jagdamba Motors प्रोटोन सोरुम। आज चाहिँ हामी इमास 5 को बारेमा केही डिटेलमा कुरा गर्न गइरहेका छौँ। इमासको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ it's a Malaysian brand assembled in China, which is a collaborative venture of Geely and Proton. यसको अफिसियल डिस्ट्रिब्युसन चाहिँ जगदम्बा मोटर्सले गर्दछ, जुन चाहिँ शङ्कर ग्रुपको अन्तर्गत पर्दछ। फर द फर्स्ट टाइम जगदम्बा मोटर्सले चाहिँ a premium hatchback with रियर-ह्विल ड्राइभ experience as इमास 5लाई इन्ट्रोड्युस गरेको छ। प्रोटोन इमास 5 नेपालमा दुईवटा भेरिएन्टमा अभाइलेबल छ, प्राइम एन्ड प्रिमियम। यसको डाइमेन्सन र ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि नेपालको जस्तोसुकै रोडमा पनि हजुरले सजिलैसँग ड्राइभ गर्न पनि सक्नुहुन्छ। यसको टायरको कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरले बेस भेरिएन्टमा 15 इन्चको टायर पाउनुहुन्छ भने प्रिमियममा चाहिँ हजुरले 16 इन्चको अलो व्हिल पाउनुहुन्छ र यसको ग्राउन्ड क्लियरेन्स चाहिँ हाम्रो 175 mm रहेको छ। अल्सो रियर मल्टिलिङ्क इन्डिपेन्डेन्ट सस्पेन्सनको कारणले गर्दाखेरि हजुरले जस्तोसुकै बम्पी रोडमा पनि एकदम स्मुथली ड्राइभ गर्न सक्नुहुन्छ। र यसको ब्याट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ सिएटिएलको एलएफपी ब्याट्री जडान गरिएको छ। प्राइममा हजुरले 30 किलोवाटको ब्याट्री पाउनुहुन्छ भने प्रिमियममा 40 किलोवाटको ब्याट्री पाउनुहुन्छ। र यसको डिसी चार्जिङ क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि प्राइम भेरिएन्टमा हजुरले 53 किलोवाटसम्मको डिसी चार्जिङ पावर क्यापेसिटी पाउनुहुन्छ भने प्रिमियममा चाहिँ 71 किलोवाटसम्मको चार्जिङ डिसी क्यापेसिटी पाउनुहुन्छ। र यसको चार्जिङको कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरले 30 टु 80 मिनट्स चाहिँ 21 मिनट्समा डिसी चार्ज मार्फत गर्न सक्नुहुन्छ भने सो यसको फुल चार्जमा चाहिँ हजुरले 325 प्लससम्मको ड्राइभ रेन्ज गर्न सक्नुहुन्छ। र यसको मोटरको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 11 in 1 integrated motor रहेको छ। प्राइम भेरिएन्टमा हजुरले 58 किलोवाटको मोटर पाउनुहुन्छ भने प्रिमियममा चाहिँ 85 किलोवाट मोटरसम्म पाउन सक्नुहुन्छ। इमास 5को टप स्पिड चाहिँ 140 रहेको छ भने हजुरले 0 टु 50 किलोमिटर चाहिँ 3.95 सेकेन्डमै पाउन सक्नुहुन्छ र यसको टर्निङ रेडियस चाहिँ 4.95 रहेको छ। प्रोटोन इमास 5मा चाहिँ हजुरले 375 लिटर्सको बुट स्पेस पाउन सक्नुहुन्छ भने एक्सटेन्ड गरेर हजुरले 1320सम्म पनि बुट स्पेस क्रिएट गर्न सक्नुहुन्छ। प्लस अगाडिको फ्रङ्क स्पेस चाहिँ हजुरले 70 लिटर्सको पाउन सक्नुहुन्छ, जसमा म्याक्सिमम 25 केजीसम्म पनि मजाले राख्न सक्नुहुन्छ। डिस्प्लेको कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरले 14.6 इन्चको इन्फोटेनमेन्ट टच स्क्रिन डिस्प्ले पाउन सक्नुहुन्छ भने 8.8 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर पनि पाउन सक्नुहुन्छ। स्टेरिङको कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरले एडजस्टेबल स्टेरिङ पनि पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ हजुरले आफ्नो हाइट अनुसार मजाले एडजस्ट गरेर पनि ड्राइभ गर्न सक्नुहुन्छ। सेफ्टीको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा 6 एयर ब्याग्स रहेको छ। हजुरले क्रिस्टल गियर सेलेक्टर पनि पाउन सक्नुहुन्छ। प्लस एसीको कुरा गर्नुपर्दाखेरि हजुरसँग म्यानुअल बटन पनि छ भने हजुरले स्क्रिनबाट पनि मजाले चेन्ज गर्न सक्नुहुन्छ। प्रोटोन इमास 5मा हजुरले प्रिमियम लेदरेट सिट पनि पाउन सक्नुहुन्छ। एकदमै कन्भिनियन्ट प्राइसिङमा लन्च भएको छ प्रोटोन इमास 5। यसको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ प्राइम भेरिएन्टलाई 29,99,000 रहेको छ भने प्रिमियमलाई 34,99,000 रहेको छ। प्रोटोन इमास 5को बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने अथवा टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ भने नक्सालस्थित प्रोटोन सोरुममा हजुरले भिजिट गर्न सक्नुहुन्छ। प्लस यही साउन 26 गते भृकुटीमण्डपमा हुन गइरहेको नाइमा मोबिलिटी एक्स्पोमा पनि हामी पार्टिसिपेट रहेका छौँ र प्रोटोनको कुनै पनि गाडीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हजुरले हाम्रो स्टल भिजिट गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।